मेरो छोरी आउनु।
आऊ।
आउनु छोरी, आउनु।
म त ढोका लगाइदिएको यहाँ।
आउनु छोरी।
आऊ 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 यहाँ यहाँ। दिन्छ के दिन्छ आया। म भुँडीमा यहाँ ए यहाँ हेर न अब के छ।
एउटा साइली ऊ पनि ल्याउ त, के अरे ऊ के अरे अनि चक्कु पनि थियो त, मैनाबत्ती पनि थियो त, क्यान्डल पनि थियो त, खोइ त। टिस्यु छैन है, यो सानो सानो टुक्रा पार्नु होला। क्यान्डल छैन?
आया।
खै बाउलाई बोलाइस् न, बोला न। हँ? के आछ? खाएको होला रक्सी अनि
ल।
बाजेलाई बोलाऊ।
बाजेलाई।
छिटो बोलाऊ, रिसिन्छ बाजे। यो कहिलेकाहीँ यो।
ल
के काटेर
ल, आज चाहिँ हाम्रो आज 2082 साल भदौ महिनाको 17 गते हाम्रो जेठो दाइ मुक्ति दाई र भाउजू गोनुको पहिलो सुपुत्र, हाम्रो सन्तानकै जेठो छोरो, हाम्रो भतिजो आर्यल राई, हाम्रो सन्तानको पनि ठुलो जेठो हो। उसको चाहिँ आज 13 वर्ष पुरा गरी 14 वर्ष लागेको छ। यो जन्मदिनको अवसरमा हामीले एउटा केक मैले व्यवस्था गरेको छु। हाम्रो आर्यल 2059 सालमा, 69 साल भदौ महिनाको 17 गते बिहान 8 बजी जन्मेको थियो र आज 17 वर्ष पुगेर, 13 वर्ष पुगेर 14 वर्ष लाग्छ। यो अवसरमा हामीले एउटा केक गरेको छ। अब हाम्रो छोरोले केक काट्छ। ल केक काट्छ छोरो, ल केक काट्छ। काटेको छैन अहिलेसम्म? तेरो मोबाइलले खिच्दी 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 ल एउटा भिडियो, ल केक काट।
भइरहेको चार्जै छैन।
ल केक काटेर चाहिँ त्यो सानो उमा लाएर मम्मीलाई दे, मम्मीलाई खुवा। ल पहिले मम्मीलाई खुवाउने है। हाम्रो छोरो चाहिँ अहिले 13 वर्ष पुगेर 14 वर्ष लाग्यो। ल मम्मीलाई खुवा अनि मम्मीले टिका लगाइदिन्छ। ल ल ताली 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 भाइ ताली। ल ल छोरो टिका लगाइदिनु। हाम्रो छोरोको अहिले बर्थडे हो, 13 वर्ष पुगेर 14 वर्ष। ल ल उसलाई पनि खुवाइदिनु अलिअलि, त्यो अर्को सानोलाई पनि खुवाइदिनु, त्यसलाई पनि। यसको कति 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 अरे हो? ल आमा नातिले टिका लगाइदिनु। ल आमा ल अब कोकोहरूसँग बोल्दा राम्रो बोल्नु, टिका लगाइदिनु। त्यो केकले नि अलिकति अलिकति भाउजू त्योमा काटिदिनु त, त्यो केकको टिका लगाइदियो। त्यो केकै टिका लाउँछ होइन? अँ हुन्छ, अलिकति छोडेर न,
बाजेलाई बोलाउ बोलाउ।
अलिकति थोरै, अलिकति खुवा कोकोलाई। त्यो त पुरै त होइन, आधी गर
होइन, म त छोरा खान्छु बरु।
थोरै कोकोलाई खुवा। अब कोकोसँग झोकेर बोल्ने होइन, कोकोलाई बरु रिस उठाउने होइन। खुवाइदियो कोकोलाई, त्यो हातले खुवाइदियो। ल ल आमा त्यसको अलिकति टिका लगाइदिनु अनि नातिलाई दक्षिणा दिनु। तपाईँको जेठो नाति अलिकति टिका लगाइदिनु। ल अलिक उकालो पारेर। ल हाम्रो जेठो नाति हो। ल खा। ल दक्षिणा दिनु यसलाई, त्यसलाई पनि दिनु। आइज आइज। ल ल कोकोसँग अब मुख लाएर नबोल्नु, नरिसाउनु कोकोसँग, तेरो कोको हो। ल शाबास। ल ल अब मम्मीको पालो। ल खोइ बाउ कता गयो?
मैले त अघि लगाइसकेको।
फेरि लगाइदिनु, पैसा दिनु पऱ्यो नि फेरि। ल बाबे लुगा लगाउनु कहाँ लुगा
के
लुगा लगाएर
ल लुगा पनि लाउनु पर्ने।
यहाँ पुग्छ।
ए अघि भन्नु
ल
अहिले झन् त्यो दादालाई पैसा।
पर्दैन, बहिनीले पर्दैन।
होइन,
भाउजू लगाइदिनु अन्त मेरो पालो। ल हाम्रो छोरो चाहिँ एकदम असल ज्ञानी हुनु पऱ्यो, रिसाउनु भएन, अङ्कलहरूले भनेको मान्नु पऱ्यो, मोबाइलले पब्जी खेल्नु भएन, असल बन्नु पऱ्यो। आफू असल बन्ने भाइ बहिनी पनि असल बन्छ।
यसरी हुन्छ
त्यो त अहिले त्यहाँ ल्याएर थोपा टारेर
ल पङ्कल अघि बाबाले लाग्यो।
बटन पनि यिनीहरूले कस्तो खालको सर्ट
इमान्दारी हुनु पऱ्यो, बाबाहरू ठुलो पऱ्यो।
फ्रिजमा
लु
त्यस्तो बोकेर ल्याउँछ।
बाबै नातिले यो अलि टिका लगाइदिनु।
खै पैसा
ल पैसा दिन पर्छ, टिका चाहिँ अलिकति लगाइदिनु। ल
यो हात धोएछ खै पानी
पर्दैन, बोल्दैन
पर्दैन। ए
त्यो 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 दिएन अलिकति,
केले टिका लान्छ?
त्यसले नि त्यही हो नि केकले।
ए यसैले
ल टिका लगाइदिनु अलिकति। हो त्यसले होइन, अलिकति हातले मात्रै
होइन, अलिकति साथीले
ए
लगाइन्छ क्या। ए टिका लगाइदिनु। ल ल यहाँ नि आशीर्वाद।
नातिलाई आशीर्वाद दिनु।
धेरै धेरै पढ्नु अनि क्यारम बोर्ड आज के अरे खेल्नु
ल भयो। ल अब मम्मीको पालो। ल भाउजूको पालो। मम्मीले भनेको मान्नु पऱ्यो केटा, हेर दायाँ बायाँ गर्नु पर्ने। बाउ कता गयो? ल ल भयो। ल
अनि फेरि यहाँ बस्नु।
अहिलेसम्म मैले भनेको मानेछस्, हेर दायाँ बायाँ चाहिँ गर्नु भएन होइन।
के बस्नु पर्छ ल।
आइज ल, आइज। इमान्दारी हुनु केटा, फटाइ गर्नु भएन, स्कुलमा राम्रो पढ्नु पऱ्यो। मैले स्कुलमा त्यो भन्ने कुरा व्यवस्था गरिदिएको छु।
साथी
आइज आइज आइज। तेरो कति गते अरे? 27 गते। त कति वर्ष पुग्छ अब 27 गते?
11।
हो, लु ल ल ल, आज बर्थडेमा निकै हुन्छ र तेरो। ल ल अङ्कललाई यहाँ हातमा ल साइनो ल ल। अब यहाँ अहिले पार्टी व्यवस्था हुने वाला छ। अङ्कलले भनेको मान्नु पऱ्यो, कुरा काटेर काट्दैन काट्दैन यसले।
आधी केक मेरो। पर्दैन।
ल आइज, यो के हो?
पर्दैन। पर्दैन।
ल खा,
भनेको मान्नु पऱ्यो।
ल तँ खा,
आन्टीको पालो ल, आन्टी
ठुलो गाँस लगा।
ल भनेको मान्नु पऱ्यो केटा।
यो माथि
ल
आगो
सुदिन
अहिले
ल यहाँ बस एकछिन। अब के छ, पढेर के गर्ने विचार छ भन्न, आज सुनाउनु पऱ्यो अहिले। अरू बेलामा के पढ्नु कतिको मन लाग्छ, पढेर के गर्नु मन लाग्छ? कतिको पढ्नु मन लाग्छ? पढ्नु मन नै लाग्छ कि लाग्दै लाग्दैन?
त्यो अल्छी लाग्छ।
के बन्छु जस्तो लाग्छ?
लाउरे।
हुन्छस् त। अनि गेम खेल्दो रहेछस्, स्कुल पनि थोरै थोरै जान्छस्, मिहिनेत त गर्नु पऱ्यो नि त, मिहिनेत गर्नु पऱ्यो। जेठो छोरा हो घरको, ऊ भाइलाई पढाउनु पऱ्यो।
बाउले बोलाइदिनु, तपाईँले बोलाइरहनु न टिका लगाइदिनु।
आउँदैन के मान्दैन, अघि नै मैले सुनेको थिएँ। होइन किन पऱ्यो भन्ने सुनेको थिएँ।
ल अघि लगेर बाउलाई दिएर आइज। ल अघि आन्टीले टिका लगाइन्छ, अनि बाउलाई पख अघि आन्टीलाई।
अहिले
के हो यो पैसा?
यहाँ ठुलो मान्छे पनि हेरिराख्नु भएको छ।
एकजना
पर्दैन दिदीले त पर्दैन, बहिनीले पर्दैन हुँदैन। ल अब के टिका लगाइदियो काकी होइन।
पर्दैन। टिका नलागिदिने होइन।
ल ल
ल जियान।
ल ल भयो ल। अब बहिनीहरूलाई के खुवा?
त्यहाँ
अलिअलि खुवाइदियो। आउनुहोस् बहिनी, ल
जाऊ त, धेर नखानु है।
अलिकति थोरै खुवा, थोरै, त्यो त होइन,
सेतो होइन, रातो चाहिँ खुवाइदिएन, रातो चिसो भयो।
थोरै थोरै।
त्यो पहेँलो चाहिँ थोरै हेर्नु त।
ल भयो ल। अब बाउलाई लगेर पनि खुवा।
खाऊ।
ल बर्थडे भयो हाम्रो छोरोको।
आमा।
बाउ मम्मीलाई खुवाइदियो।
ल हाम्रो छोरोको बर्थडे।
हो के उता पुग्छ फोन राख्नु त।
खाऊ खाऊ खाऊ, खाइसक्यो।
ल बर्थडे।
आमाले देख्दैछ।